नमस्कार साथीहरू, म कपिल शर्मा। कहिल्यै सोच्नु भएको छ हाम्रो जीवनमा जसले सबै सुख दुःख सँगै बाँडे, हजुर बुबा, हजुर आमा, आमा बुबा, उनीहरू अहिले कहाँ छन्? आज म यहाँ पवित्र गङ्गा वाग्मतीमा फूल अर्पण गर्दैछु, पितृ मोक्षको कामना गर्दै। हरेक फूलसँग एउटा स्मृति बाँधिएको छ, हरेक फूलमा एउटा आशीर्वाद छ, एउटा प्रार्थना छ, जसले हजुरबुबा, हजुरआमा, आमा बुबा हरेक आत्मालाई शान्ति दिनेछ। आजको हरिबोधिनी एकादशी तुलसी शालिग्राम विवाहको पवित्र अवसरमा हामी आफ्ना पितृहरूको पुण्य अगाडि बढाउँछौँ। तुलसी शालिग्राम विवाह केवल एक धार्मिक समारोह मात्र होइन, यो हाम्रो हृदयमा भक्ति, करुणा र आध्यात्मिक ऊर्जा जगाउने दिन हो। तुलसी माता र शालिग्राम भगवानको मिलनले हामीलाई सन्देश दिन्छ, भक्तिको शक्ति र श्रद्धाले जीवन उज्यालो हुन्छ। आज हामी फूल अर्पण गर्छौँ, जल चढाउँछौँ, भजन सुन्छौँ र मनको शान्ति महसुस गर्छौँ। हाम्रो जीवन व्यस्ततामा हराउँछ, तर आजको दिन पूर्णै भक्ति र प्रेममा बाँच्ने अवसर हो। फूल बगेर नदीमा मिसिन्छ जस्तै हाम्रो श्रद्धा पनि आत्मामा मिसेर उनीहरूको मोक्षमा योगदान दिन्छ। तपाई पनि छोटो समय निकालेर आजको दिन पवित्र बनाउनुहोस्। तुलसी र शालिग्रामसँग प्रार्थना गर्नुहोस्, फूल अर्पण गर्नुहोस्, भजन सुन्नुहोस् र मनको शान्ति महसुस गर्नुहोस्। यस दिनको पूजा अर्चना र श्रद्धाले हाम्रा पितृहरूलाई शान्ति दिनेछ, हाम्रो हृदयलाई शुद्ध बनाउनेछ र जीवनमा आध्यात्मिक प्रकाश ल्याउनेछ। म तपाई सबैलाई शुभकामना दिन चाहन्छु। पितृ मोक्ष, जीवनमा भक्ति र प्रेम र आध्यात्मिक प्रकाशको लागि। जय हरि, जय तुलसी माता।